झापाको दमकमा रहेको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले भव्यताका साथ तीज कार्यक्रम सम्पन्न गरेको छ। बिहिबार आफ्नै सभाहलमा सम्पन्न गरेको कार्यक्रममा सहकारीका महिला सदस्यहरूले दिल खोलेर नाच्नु भएको थियो भने आपसमा शुभकामना समेत आदान प्रदान गरिएको थियो। यही क्रममा दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले समेत सहकारीको तीज कार्यक्रममा छमछमी नाच्नु भएको थियो। नाच्ने कार्यक्रम सुरु हुनु अघि आयोजित औपचारिक कार्यक्रममा बोल्दै उपप्रमुख रेगिना भट्टराई प्रसाईले भन्नुभयो, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाले नेपालका सबै पर्वहरूलाई उत्तिकै महत्त्वका साथ मनाइरहेको र तीजलाई प्राथमिकता दिइएको प्रति आभार व्यक्त गर्नुभयो। संस्थाले सबै पर्वहरूमा विभिन्न समूह र सदस्यहरूलाई एकजुट गराउने काम गरिरहेको छ र त्यही अनुसार आफूहरूले पनि संस्थामा बचत गरेर भोलिको भविष्य सुनिश्चित बनाउन सक्नुपर्छ। उपप्रमुखले भन्नुभयो, बचत गर्ने बानीले हामी सबैमा समृद्धि ल्याउनेछ।
थोरै पैसा, सानो सानो पैसा बचत गर्ने बानीको पनि विकास गरेका छौँ। त्यसले गर्दा यो संस्था यो तपाईँहरूको घर हो। यो संस्थालाई सशक्त बनाउन तपाईँहरू सेयर सदस्यको महत्त्वपूर्ण भूमिका हुन्छ। यो संस्थाप्रति जहिले पनि सद्भाव राख्नुहोला, संस्थालाई परेको बेलामा सहयोग गर्नुहोला।
संस्थाले ज्येष्ठ नागरिक सम्मान, आमा तथा बुबाको मुख हेर्ने जस्ता लोकप्रिय कार्यक्रम गर्दै आएको छ। यही क्रममा चेली र माइतीको सम्बन्धलाई अझ प्रगाढ बनाउन र संस्था चाहिँ माइती बनेर सदस्य चेलीहरूलाई तीजमा रमाइलो गराएको संस्थाकी सदस्य तथा तीज मिलन कार्यक्रमकी संयोजक रेणु मिश्रले जानकारी दिनुभयो।
यो संस्थाले अघिल्लो गत वर्ष पनि तीजको कार्यक्रम गरिरहेकोले यसपालि पनि यो हाम्रो रेगुलर चलि नै रहन्छ। अस्ति हिजो बुवाको मुख हेर्ने थियो, अस्ति वैशाखमा आमाको मुख हेर्ने थियो। यस्ता यस्ता कार्यक्रम सूर्यदर्शनले गत वर्षदेखि गरिरहेको छ।
किन गर्ने?
यो तीज अब विशेष गरेर महिला दिदीबहिनीहरूको मान चाड हो, त्यसकारण पनि अनि के अरे माइती लाउने चेलीबेटीलाई पनि सूर्यदर्शनले माइतीको रूपमा हेरिरहेको छ। त्यस्तै बुवा आमाहरूको मुख हेर्ने पनि छोराछोरी नहुने बुवा आमालाई पनि छोराछोरी हामी छौँ है भन्ने यस्ता यस्ता कार्यक्रमहरू सूर्यदर्शनले गरिरहेको छ।
तीजमा रमाइलो गर्न आउनुभएका महिला दिदीबहिनीहरूलाई मिष्टान्न दर समेत खुवाएर बिदाई गरिएको थियो।